नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो जान्छ, प्रेम सम्बन्धमा कस्तो राम्रो हुन्छ, धन सम्पत्तिमा आज हजुरको के गर्दा चाहिँ केमा चाहिँ सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आज सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 22 गते कृष्ण पक्ष द्वितीया तिथि बिहान 10:35 सम्म, त्यहाँपछि चौथी तिथि लाग्नेछ। अप्रिल महिनाको आज 5 तारिक आइतबार। आज चन्द्रमा चाहिँ रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:54 सम्म। आजको अमृतकाल 2:23बाट 4:09 सम्म बेलुका। यस बेलुका आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा बिहान 9:24बाट 10:57 सम्ममा गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 5:07बाट 6:39 सम्म। यस बेला चाहिँ हजुरले केही नयाँ काम, शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो, अलिकति समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईँको बिना बित्थाको धन खर्च हुने योग तपाईँलाई देखाएको छ। अलिकति सतर्क रहनुपर्छ। यसैले धनलाई अलिकति नियन्त्रण राख्नु भएन भने तपाईँलाई कष्ट हुन्छ। आज तपाईँको बोली पनि संयम राख्नुपर्छ नि, किनभने बोलीले गर्दा नि तपाईँको कोही काम बनिएको पनि बिग्रिन सक्ला, कसैसित विवाद झगडा उत्पन्न हुन सक्ला, लडाइँ हुन सक्ला र अलिकति सतर्क बोलीलाई संयम राख्नुपर्छ। धन सम्पत्तिमा भने आज तपाईँलाई इन्कम ट्याक्सले तपाईँको आँखा लगाउन सक्ला। सम्पत्तिमा ध्यान दिनु तपाईँले आजका दिनमा। र स्वास्थ्यमा आज अलिकति तपाईँलाई कतै बिग्रिन सक्ला, खानपिनमा ध्यान दिनु राम्रो हुन्छ हजुरको। करियरमा भने जागिरको बदलावको सोच आज तपाईँको मनमा आउनेछ। र आज तपाईँको लभ लाइफमा कस्तो रहन्छ भने आज हजुरको साथीसित त्यति राम्रो प्यार नबन्न सक्ला, हजुरको बोलीले गरेर तपाईँको सम्बन्ध टुट्न सक्ला। अलिकति ध्यान दिनुपर्छ तपाईँले आजको दिनमा भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको कसैले सरप्राइज प्लान गर्न सक्ला र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि, सूर्य भगवानको पूजा गरेर सूर्यलाई जल चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यति गर्नुभयो भने तपाईँले गाडी घोडा किन्ने, वाहन किन्ने कोही सपना देखेको छ भने पनि त्यो आज पुरा हुन सक्ला। त्यति गर्नुपर्छ हजुरले आज। हजुरको लाकी नम्बर 8, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाउँछ भने नि, आज तपाईँको स्वास्थ्यमा लिएर राम्रो ध्यान दिनुपर्छ। बिना बित्ताको मानसिक तनाव उत्पन्न हुन सक्ला तपाईँलाई आजका दिनमा र हजुरले आज अलिकति कन्ट्रोल गर्नुपर्छ। र आज तपाईँको केही काम गर्दा अलिकति सोच विचार गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आज जागिरमा पनि प्रमोसनको योग बनेको छ र व्यापारमा अलिकति सम्हालिनुपर्छ हजुरले, अर्काको विश्वासमा छोड्नु हुँदैन। आज आफ्नो बुद्धिले प्रयास गर्नु भने तपाईँको धन लाभ हुन्छ। र धन सम्पत्तिमा भने आज राम्रो दिन बनेको छ। मान सम्मानको साथमा तपाईँको धन लाभको योग पनि आज देखाइराखेको छ। स्वास्थ्य तपाईँको आज राम्रो रहन्छ। करियरमा भने आज कर्म क्षेत्रमा हजुरको जे प्रयास गर्नुहुन्छ त्यो पुरा हुन सक्ला। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा राम्रो आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। तपाईँलाई नि यस्तो लाग्छ कि कहीँ घुम्न जाने योग तपाईँलाई बनिरहेको छ। परिवारमा आज हजुरको भरोसा भाँचिनेछ नि।
त्यति भरोसा आज परिवारमा नहुन सक्ला। र तपाईले आज के उपाय गर्नु भने गणेशको स्तुति गरेर गणेशको पूजा गरेर तपाई घरबाट निस्किनु भने आज राम्रो हुन्छ तपाईलाई। तर आज पानीबाट चाहिँ तपाई बच्नुपर्छ नि, आज पानीले गर्दा तपाईलाई स्वास्थ्य अलिकति बिग्रिन सक्ला। र आज हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ र तपाईले आज के गर्दा चाहिँ आजको दिन राम्रो हुन्छ भन्दा आज तपाईका ग्रहहरू राम्रा देखाएको छ। किनभने नि आज तपाईलाई कहीँबाट पनि धन लाभ हुने योग देखाएको छ। बिना बिच्चाको धनमा खर्च हुने सम्भावना पनि देखाइरहेको छ। तपाईले जति सोच्नुहुन्छ त्योभन्दा पनि ज्यादा आज खर्च हुन सक्ला। प्रेम सम्बन्धमा भने मधुर प्यार आनन्द रोमान्टिकको दिन आज पार हुन्छ। जीवनमा सुधार आउँछ। आज हजुरले ग्रह कोही क्लेश चलिरहेका थिए भने पनि आज त्यो समाप्त हुने योग तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने आमा बुवाको धनले गर्दा आज तपाईलाई लाभ हुनेछ। र स्वास्थ्यमा भने आज हजुरको मौसमको लागि आज राम्रो अलिकति ध्यान दिनुपर्छ, तर आनन्दले दिन पार हुन्छ। करियरमा र अर्काको सहरमा आज जागिरको मन तपाईलाई भइरहन्छ, मन अल्झिरहन्छ तपाईलाई, अर्काको काहीँ पर गएर पो जागिर गरौँ कि त्यस्ता खालको अनुभव तपाईलाई आज हुन सक्ला। लभ लाइफमा भने आज हजुरको प्यार हुन्छ, तर हजुरले अलिकति डराउनु पर्छ, बोलीमा सही राख्नु भने आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा जागिरमा आज परिवारमा खुसी भइरहन्छ हजुरको। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गरेर हनुमानको स्तुति गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। लामो समयदेखि केही पर्खिरहेको काम सन्तानबाट आज सुख पाइन्छ। हजुरको लाकी नम्बर 6 हुन्छ, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज हजुर के भनिरहेको छ भने नि आज स्वास्थ्यमा लिएर तपाईको राम्रो समय बित्नेछ, तर मानसिक तनावबाट चिन्नुपर्छ। बिना बित्थाको केही चिन्ता तपाईलाई मनमा आउन सक्ला। करियरमा व्यवसायमा लाभ हुने प्राप्त हुने योग देखाइरहेको छ। जागिरमा लामो समयदेखि खोजिरहेको केही थियो भने आज पाउने सम्भावना तपाईलाई देखाइरहेको छ। आज इन्टरभ्यूमा पनि कोही काम गर्नु पर्ला तपाईले। र धन सम्पत्तिमा धन हानिको सम्भावना देखाएको छ, तर सतर्क रहनुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। तपाईको स्वास्थ्य आज ख्याल राख्नु भने राम्रो दिन पार हुन्छ है आजका दिनमा। करियरमा भने आज तपाईलाई कोही प्रयास गर्न नछोड्नुहोला, करियरमा राम्रो हुनेछ। तपाईले प्रयास गरेको नि प्रयास फल पाइन्छ आजको दिनमा। लभ लाइफमा भने आज हजुरको मौसमको अलिकतिका लागि अलिकति कमी देखाउनेछ। मौसमका लागि काहीँ घुम्न जाने योग पनि तपाईलाई नहुन सक्ला, त्यस्ता खालको योग देखाएको छ। र परिवारमा भने आज हजुरको कोही बदनामी पो कुरा आउन सक्ला कि, कोही कसैले कुरा पो काट्लान् कि, अलिकति सतर्क रहनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईलाई के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाई राम्रो हुन्छ। किनभने नि आइतबारको दिन छ, सूर्यको कृपा हजुरलाई चलिरहेको छ। आज नि त्यति गर्नुभयो भने तपाईको गाडी किन्ने योग बनिरहेको थिएन भने गाडी किन्ने योग पनि हजुरको बनिनेछ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिले आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ भन्दा नि आज तपाईको आर्थिक स्थिति कोही नयाँ बदलाव आउन सक्ला, जसले गरेर हजुरले इन्कमको सोर्स आज सुरु हुन सक्ला। प्रेम सम्बन्धमा राम्रो समय बित्नेछ, रोमान्सको दिन आज मौका पाइनेछ। प्रेम गर्नेहरूको पार्टनरसित आज घुम्न कहीँ जानु पर्ला। धन सम्पत्तिमा व्यवसायमा काममा हजुरको आज यति राम्रो दिन हुन्छ नि, राम्रो भएर जान्छ। तपाईलाई यस्तो लाग्छ बेहोस भए जस्तो लाग्छ, लाभ राम्रो हुन्छ हजुरको। स्वास्थ्यमा भने सामान्य रूपमा पार हुन्छ, तर पानीबाट चाहिँ अलिकति बच्नुपर्छ आजका दिनमा तपाईले। र करियरमा आजीवन तपाईले जे साधन गरिरहेको थियो नि त्यो चाहिँ आज बच्नुपर्छ है। त्यो साधनबाट चाहिँ तपाई के नराम्रो केही साधन गर्दै हुनुहुन्छ भने त्योबाट चाहिँ बाँच्नु अप्ठ्यारो पर्न जाला। लभ लाइफमा भने आज प्रेम प्रसङ्गमा सुरुवातमा राम्रो हुन्छ, तर बेलुकीको टाइममा कुरा काट्ने दिन हुन सक्ला। र हजुरको परिवारमा आज अलिकति कमी भएको अनुभव हुन्छ। आमाको यादले तपाईलाई सताइरहन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ आजको दिन शुभ होला त भन्दा तपाई सक्नुहुन्छ भने सुन्दरकाण्डको पाठ गर्नु हजुरले आजका दिनमा राम्रो हुन्छ तपाईलाई। र आज कोही बिमारी हुने सम्भावना तपाईको घरमा देखाइरहेको छ र कसैलाई बिमार पनि हुन सक्ला। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई, कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा त कस्तो रहन्छ त भन्दा नि आज तपाईको जागिरमा होस्, व्यवसायमा होस् लाभ हुन्छ, तर शत्रुबाट बच्नुपर्छ नि। तपाईको राम्रो देखेर कुनै शत्रु लाग्न सक्लान्, कसैले नराम्रो नजर लाउन सक्लान्, तपाईले ध्यान दिनुपर्छ नि आजका दिनमा। व्यापारमा, कर्मक्षेत्रमा आज तपाईको निन्दा गर्न सक्लान् नि, अलिकति ध्यान दिनु तपाईले। र कसैले तपाईलाई कुरामा भड्काउन सक्लान्, यसैले गरेर तपाईले अर्काका कुरामा आएर हजुरले केही पनि काम नगर्नुहोला। आफ्नो बुद्धि र प्रयासले काम गर्नु तपाईले आज भने तपाईलाई राम्रो हुन्छ। बिजनेसमा लिएर हजुरको ग्रहहरू राम्रा बनेका छन्। स्वास्थ्यमा अलिकति मुस्किल चाहिँ हुन्छ, तपाईको कष्ट अनुभव हुन्छ, थकाइको अनुभव हुन सक्ला आजका दिनमा। र करियरमा, जागिरमा होस्, पढाइ लेखाइमा होस्, दिन राम्रो बनेको छ। लभ लाइफमा भने आज हजुरको कहीँ लभ लाइफ गर्नेहरू नि आज कहीँ घुम्न जानु पर्ला, कहीँ घुम्न जाने तपाईको मन उत्ताउलो भइला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। जीवनसाथीको साथमा आज हजुरको गरेको काम परिवारमा मान बढ्नेछ तपाईको। र आज तपाईले के उपाय गर्नुपर्छ भने गौमातालाई तपाईले सेवा गरेर गौमातालाई केही खुवाइदिएर तपाई घरबाट निस्किनु भने तपाईका जति नराम्रा ग्रह छन् नि ती काटिएर जान्छन्। बुवाको तर्फबाट तपाईलाई कोही सपिङ गर्न जानु पर्ला आजका दिनमा, केही किन्न जानु पर्ला, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईको कर्मक्षेत्रमा मेहनत अलिकति ज्यादा गर्नुपर्छ तपाईले आजका दिनमा। आज हजुरको कर्मक्षेत्रमा तपाईको प्रशंसा हुनेछ, आर्थिक स्थिति पनि आज राम्रो हुन्छ, तर आज अत्याधुनिक तपाईको धन खर्च हुन्छ। आज नभए धनको हानि हुन सक्ला नि, अलिकति सतर्क लिनुपर्छ आज धनमा तपाईले। धन सम्पत्ति बुवाको सम्पत्तिबाट आज हजुरको राम्रो लाभ हुनेछ। स्वास्थ्यमा भने आज मस्त दिन पार हुन्छ, आनन्दले पार हुन्छ। आज करियरमा हजुरको कोही नयाँ जागिर आज पाइन सक्ला, अगाडिदेखि प्रयास गरेको थियो भने आज राम्रो समाचार कहीँबाट आउन सक्ला हजुरलाई। लभ लाइफमा भने आज हजुरको अनलकी, त्यति लाकी चाहिँ छैन है आज हजुरको, ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा आज परिवारमा खुसीको समय पार हुनेछ र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने पशु पक्षीहरूलाई तपाईले केही खुवाउनु, आज केही खुवाएर मात्रै घरबाट निस्किनु राम्रो हुन्छ। र आज कसैले तपाईलाई उपहार पनि दिन सक्लान्, साथीको मन राम्रो बन्नेछ आज तपाईको। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा प्रेम सम्बन्ध भने तपाईको राम्रो रहन्छ। परिवारको जीवनमा आज हाँसी खुसीले तपाईको दिन पार हुनेछ। स्वास्थ्य तपाईको आज राम्रो रहन्छ, तर आमाको स्वास्थ्यमा भने अलिकति ध्यान दिने आवश्यक हुन्छ। धन सम्पत्तिमा आज हजुरले अलिकति रक्षा गर्नुपर्छ। व्यापारमा तपाईले दिमाग लगाउनुपर्छ आजका दिनमा, अनि मात्रै तपाईलाई राम्रो हुन्छ। स्वास्थ्य आज हजुरको ठिकठाकै पार हुनेछ। करियरमा भने पढाइ लेखाइको क्षेत्रमा अलिकति अशान्ति हुन सक्ला, तर बेलुकीको टाइममा तपाईको सफल भने पक्का पनि हुनेछ। र आज लभ लाइफमा भने आज खुबसुरत आनन्द रोमान्टिकको दिन तपाईको आज पार हुनेछ। परिवारमा आज कोही आफ्नो सम्बन्धमा अलिकति केही कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। बोलीमा संयम राख्नु भने त्यो पनि तपाईलाई राम्रो हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने आफ्नो पूजा गर्ने ठाउँमा लड्डुको भोग लगाइदिनु। एउटा लड्डुको भोग लगाइदिएर चाहिँ गुरुलाई सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। जीवनसाथीसित आज हजुरको उपहार जित्ने दिन बनेको छ, तपाईको राम्रो खुसीले दिन पार हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई नि त आज कस्तो रहला त, के गर्दा राम्रो होला त भन्दा आजको दिनमा व्यापार कर्मक्षेत्रमा तपाईको लाभ प्राप्ति हुनेछ। आउने समयमा तपाईको नाम कमाउने सम्भावना तपाईलाई देखाइराखेको छ। जागिरमा प्रमोसनको योग बनेको छ। धनलाभ आज पक्का पनि हुन सक्ला तपाईलाई, तपाईले प्रयास गरेको भए। व्यवसायमा लाभको पर्खिनु पर्ला, तर दिन तपाईको उत्तम बनेको छ। बेलुकीको टाइममा स्वास्थ्यमा हजुरको मौसमका लागि अलिकति ध्यान दिनुपर्छ तपाईले, स्वास्थ्यमा राम्रो हुन्छ। करियरमा जागिर गर्ने भने अलिकति तलमाथि हुन सक्ला है, कसैले कुरा अलिकति काटिदिन सक्ला, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ। र आज लभ लाइफमा भने तपाईको प्रेम भएको छैन भने नि तपाईलाई आज खोजी हुन्छ र त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। फ्यामिलीमा परिवारमा आज हजुरको भावनाको कदर गर्नुपर्छ सबैको, तपाईले परिवारको कदर कुरामा कदर गरेर चाहिँ बस्नुभयो भने तपाईलाई राम्रो हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानको पूजा गर्नुपर्छ, जल चढाउनुपर्छ, राम्रो लाभ पाइन्छ आजको दिनमा तपाईको। आज घरमा साज सजाउनेका लागि तपाईको ध्यान जानेछ। हजुरको लाकी नम्बर 9 हरियो रङ लिनु राम्रो हुन्छ। बजौँ त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो होला त भन्दा नि आज तपाईको अरू दिनभन्दा राम्रो दिन बनेको छ। किनभने नि आर्थिक स्थितिमा लाभ हुनेछ, धन प्राप्तिको योग सम्भावना पुरा देखाइरहेको छ। आज कसैसित धन लिएको भए त्यो हजुरले दिने तिर्ने सम्भावना बनिरहेको छ। र बिजनेस गर्नेहरूको भने आज कोही साथी कोही पार्टनरले तपाईलाई राम्रो धोका दिन्छ नि, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ। स्वास्थ्य अलिकति बिग्रिन सक्ला, कष्ट हुन सक्ला, थकाइको अनुभव हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा भने रचनात्मक गर्ने मौका आज पाइनेछ। लभ लाइफमा भने आज हजुरको सम्बन्ध अलिकति बिग्रिन्छ, कुरा काट्ने दिन हुन्छ, त्यसकारणले मनमा अलिकति अशान्ति तनाव त्यस्ता खालको हुन सक्ला। फ्यामिलीमा परिवारमा आज हजुरको अलिकति कुदाकुदी रहन्छ, त्यसले गरेर परेशानी तपाईलाई रहन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई कोही भोजन गराइदिनु या कसैलाई अलिकति केही खुवाइदिनु, जे सकिन्छ त्यस्ता खालको गर्नु भने तपाईको राम्रो दिन बनेको छ। आज केही नराम्रो काममा चाहिँ आज हजुरले बच्नुपर्छ नि, म नराम्रो काम गरेर धन कमाउँछु भन्ने सोच्नुभयो भने नि आज फसिन्छ, याद राख्नु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 3 निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो भनिरहेको छ भने नि आज तपाईको प्रेम सम्बन्धमा भने समय राम्रो बित्नेछ। हजुरको पार्टनरका साथमा आज समय बिताउँदा आनन्द लागिरहन्छ। आज घरमा कोही कार्यक्रम आयोजना हुन सक्ला, जसले गरेको कारण मित्रसित होस् आफ्नो मान्छेसित होस् राम्रो समय पार हुनेछ हजुरको। आज धन सम्पत्तिमा भने आज लाभ हुन्छ तपाईको। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। शारीरिक रूपमा भने कतै स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला तपाईलाई, त्यसले गर्दा अलिकति परेशानी हुन्छ आजका दिनमा। र अफिसमा आज हजुरको सहयोगीबाट अलिकति झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, त्यसमा पनि तपाईले अलिकति धैर्य राख्नुपर्छ। लभ लाइफमा भने आज प्यार तपाईको त्यति नहुन सक्ला, हजुरको आकर्षण ज्यादा बढ्छ तर प्यार अलिकति कम्ती हुन सक्ला तपाईको कुराले गरेर। फ्यामिलीमा परिवारको साथमा आज हजुरको आदतले गर्दा अलिकति परेशानी हुन्छ, ध्यान दिनु तपाईले आजको दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गरेर हनुमानको सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कतै गाडी घोडा जमिन त्यस्तो किन्ने योग पनि तपाईको बनिनेछ आज अगाडिदेखि प्रयास गरेको भए। हजुरको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईले नि स्वास्थ्यमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। आज हजुरले बाहिरको भोजन नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने अलिकति परेशानी हुन्छ स्वास्थ्यमा। र खास गरेर राम्रो हजुरले अलिकति ध्यान दिनुपर्छ स्वास्थ्यमा। करियरमा हजुरले अलिकति मेहनत गर्नुपर्ने आवश्यक आज हुन्छ। व्यापारमा पनि मेहनत अवश्य गर्नुपर्छ, अनि मात्रै लाभ हुन्छ। आज हजुरका ग्रह गोचर अलिकति तलमाथि भएका छन् र आज केही निर्णय लिँदाखेरि राम्रो सोच विचार गरेर मात्रै लिनुपर्छ। घरमा सल्लाह गरेर राम्रो मान्छेसित सल्लाह गरेर मात्रै तपाईले निर्णय लिनुभयो भने मात्रै तपाईलाई राम्रो हुनेछ। व्यवसायमा विरोधीबाट आज बच्नुपर्छ, विरोधीले तपाईको बिगार्न सक्लान्। स्वास्थ्यमा भने अलिकति कष्ट हुन सक्ला। करियरमा भने कोही कम्पनीमा काम गर्न हजुरको मन सताइरहन्छ, कोही साथीको सहयोग पनि पाइन्छ। र आज लभ लाइफमा भने हजुरको त्यति मन खुसीले चाहिँ आज नहुन सक्ला, तर बेलुकीको टाइममा नि खुब आनन्दको दिन पार हुनेछ हजुरको। फ्यामिलीमा भने कोही साथीका साथमा समय बिताउँदा परिवारकामा अलिकति परेशानी हुनेछ, तपाईलाई ध्यान दिनु तपाईले। र तपाईले आज के उपाय गर्नु भने नि आजका दिनमा तपाईले सूर्य भगवानलाई पूजा गरेर सूर्यलाई मानेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज विद्यार्थीवर्गलाई भने कसैसँग प्यार हुन सक्ला। तपाईँको त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु भने आजका दिनमा हजुरलाई शुभ हुन्छ।